Voice.
कार्यक्रम सुरु गरौँ। शिक्षकको आन्दोलन सकिए लगतै शिक्षा विधेयकमा मातृभाषीहरू र राहत शिक्षकको असन्तुष्टि सम्बन्धी यो समाचारबाट। शिक्षा ऐनमा परिमार्जन गर्ने लगायतका 6 बुँदे सहमति गरेपछि शिक्षकहरूको काठमाडौँ केन्द्रित आन्दोलन सकिए पनि प्रस्तुत शिक्षा विधेयकमा मातृभाषाको शिक्षालाई सम्बोधन नगरेको भन्दै मातृभाषाका अभियन्ताहरूले यसको विरोध गरेका छन्। त्यसैगरी राहत शिक्षकहरूले आफ्नो माग सुनवाई नभएको भन्दै आन्दोलनलाई निरन्तरता दिएका छन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिको अगुवाईमा आफ्नो आन्दोलन जारी राखेको बताएका छन्। उनीहरूले 40,000 राहत शिक्षक, बाल विकासका शिक्षक र पेन्सन पीडित शिक्षकको समस्या सम्बोधन नभएको भन्दै आन्दोलन जारी राख्ने बताएका छन्। उनीहरूले शिक्षक महासंघले आफूहरूलाई धोका दिएको बताएका छन्। देशभरका सार्वजनिक विद्यालयका शिक्षकहरूले बुधबारदेखि विद्यालय बन्द गरेर काठमाडौँ केन्द्रित आन्दोलन गरेपछि शुक्रबार 6 बुँदे सहमति गर्दै आन्दोलन टुङ्गाएका थिए। तर यो सहमतिमा राहत कोटाका शिक्षक र अन्य नीतिगत विषयमा कुनै सहमति उल्लेख छैन। शुक्रबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सुरेश अधिकारी र आन्दोलनरत नेपाल शिक्षक महासंघकी अध्यक्ष कमला तुलाधरले हस्ताक्षर गर्नुभएको सहमतिमा समग्र शिक्षाको विषय भन्दा पनि शिक्षकहरूको हक हितसँग सम्बन्धित बुँदाहरू समेटिएका छन्। सहमति पत्रमा शिक्षकलाई 10 वर्षसम्म बढुवा गरिने, शिक्षकको कारवाही र सजाय सम्बन्धी व्यवस्थालाई पुनरावलोकन गर्ने, शिक्षकको सरुवा लगायतका बुँदाहरू परेका छन्। सहमति पत्रमा शिक्षकहरूले पाउने उपचार खर्च, पेन्सन र सेवा अवधिलाई निजामती सरह बनाउने कुरालाई पनि समेटिएको छ। तर उक्त सहमतिले समग्र शिक्षाको मूल विषयलाई नसमेट्ने भन्दै आदिवासी जनजाति तथा भाषिक अभियन्ताहरूले असन्तुष्टि व्यक्त गरेका छन्। भाषिक अभियन्ता शाक्य सुरेनले शिक्षा विधेयकमा मूल विषय छुटेको भन्दै यसलाई सरोकारवालाहरूसँग छलफल गराई परिमार्जन गर्न आग्रह गर्नुभएको छ।
अब यो त अनौठो कुरा के, अब समाचारमा हामीले सुन्यौँ यो नयाँ शैक्षिक विधेयक आउँदैछ भनेर होइन, तर सम्पूर्ण जनताले एक हिसाबले चाहिँ त्यो जुन चाहिँ ऊ के भन्छ त्यसको चाहिँ प्रतिलिपि त हेर्न पाउनुपर्ने हो नि, छलफलमा आउनु पाउनुपर्ने हो, कुरै भएन। हामीले कति प्रयास गर्दाखेरिमा पनि संसद लेभलकाले पनि हामीले हातमा पार्न सकिएन। तर त्यति हुँदाहुँदै पनि चाहिँ कोही सम्बन्धित व्यक्तिहरू जो अब पहुँच भएकाहरूले चाहिँ त होइन त्यसबिचमा आन्दोलन गरेर पनि उनीहरू अगाडि बढिसकेका रहेछ। भन्दाखेरिमा हामी मूलत चाहिँ भन्दाखेरि भाषिक रूपमा हामीले मातृभाषा शिक्षाको अधिकारको लागि हामी जो संलग्न भइरहेकाहरूले चाहिँ हामी खोज्दा खोज्दै हामी तामाङ साथीहरूलाई पनि भेट्यौँ हामीले होइन, यताउता गर्दा गर्दै चाहिँ भन्दाखेरिमा चाहिँ त्यो विधेयक चाहिँ त्यहाँ त दर्ता भइसकेको रहेछ। त्यसकारण त्यो चाहिँ हामीले साह्रै दुःख लाग्दो कुरा चाहिँ भइरहेछ। के चाहिँ भन्दाखेरिमा चाहिँ अब चाहिँ अब यो हामीलाई मूल अहिले चाहिँ पीडा भइरहेको चाहिँ कुरा के हो भने काठमाडौँ नगरपालिकामा विद्यासुन्दर शाक्यज्यूले पहिलेको पूर्व मेयरले चाहिँ जुन यो स्थानीय शिक्षालाई नेपाल भाषामा सिकाउने हिसाबले अगाडि बढाउनु भयो र त्यसपछि चाहिँ यो पाटनको ललितपुर महानगरपालिकाले पनि 1 देखि 3 देखि क्रमशः अगाडि बढ्दै जाने भनेर 1-3 क्लाससम्मको कोर्स बुक तयारी भइसकेर चाहिँ होइन अब शिक्षक चाहिँ 40 जना शिक्षक चाहिँ त्यसको लागि भर्ना गर्नको लागि सबै तयारी भइरहेछ। त्यसबिचमा यस्ता कुराहरू सुन्न आउनु चाहिँ डह्रो दुःख लाग्दो कुरा हो कि। र यो कुन सन्दर्भमा पनि हो भनेदेखि चाहिँ एक हिसाबले यो आन्दोलन जुन कुराको लागि आएको हो, हामीले जुन कुराको लागि सङ्घर्ष गरेको, अब यो लोकतन्त्र भनेको गणतन्त्र भनेको के कुरा प्राप्त गर्नको लागि हो? सत्तै मात्र प्राप्त गर्नको लागि हो अथवा चाहिँ जनताको आवाजलाई अगाडि बढाउनको लागि हो अथवा यो जनताप्रति चाहिँ अधिकार प्रत्यार्जित हुँदै जानको लागि हो? मलाई त के लाग्छ भनेदेखि चाहिँ अहिलेको यो संहिता चाहिँ संहिता नै हुँदै होइन, यो नाउँ मात्रको संहिता आइरहेको छ। बाहिरी खोल चाहिँ अब साइनबोर्ड चाहिँ संहिताको काम अर्कै किसिमको होइन, र चाहिँ जाँदाखेरिमा चाहिँ संहिता विरोधीहरूले संहिता लागू गर्न खोजे जस्तो मलाई लागिरहेछ।
विधेयक आयो नि, यो विधेयक चाहिँ यसमा रहेर चाहिँ शिक्षकहरू विरोध गर्नुपर्ने खालको थियो कि थिएन, कस्तो लाग्यो तपाईँलाई यो विधेयक पारित?
अब यो पनि अर्को दुःखलाग्दो कुरा हो होइन। यस हिसाबले भन्ने हो भने चाहिँ अब 4 जात 36 वर्णको फुलबारी हो कि के हो भनेर चाहिँ अब चाहिँ प्रधान शाहले नै बोल्दै आएको कुरा हो होइन। हामीले नयाँ कुरा केही खोजेको त होइन। यो विविधताले भरिएको यो देशमा हावापानीदेखि लिएर जाति जनजाति त्यत्तिका भएको ठाउँमा चाहिँ भन्दाखेरिमा चाहिँ यहाँको इन्डिजिनियस यहाँको आदिवासीलाई चाहिँ एकातिर पन्छाएर अनि अरू भाषा चाहिँ लाद्ने र चाहिँ अरूलाई चाहिँ भन्दाखेरिमा भाषालाई नामित नै गर्ने किसिमबाट जुन अगाडि बढ्ने जुन ऊ चाहिँ छ, त्यो कुराको लागि त शिक्षकहरूले पनि यसमा चाहिँ चेतनशील भएर अगाडि बढ्नुपर्ने र यसको समर्थनमा पनि बोल्नुपर्ने जस्तो लाग्छ। तर मलाई अहिले के फिल भइरहेको छ भने अहिलेको यो आन्दोलनमा शिक्षकहरू आफ्नै पेसाको चाहिँ जागिरको प्रमोसन, स्थायित्व होइन, र अब चाहिँ भन्दाखेरिमा अब जागिरबाट चाहिँ आफ्नो भविष्यको लागि चाहिँ के के चाहिँ एभिन्युज खोल्न सकिन्छ यतैतिर मात्र ध्यान गइरहेछ बाहेक चाहिँ देश र जनताको हिसाबले चाहिँ हेरिरहेको अवस्था चाहिँ छैन। म तपाईँलाई के दुःख व्यक्त गर्न चाहन्छु भनेदेखि अब आएर चाहिँ एक किसिमले उत्साह चाहिँ आएको, अब त आयो कि लोकतन्त्र, अब त गणतन्त्र आयो कि भन्ने हामीले धेरै उत्साह भयो त्यो काठमाडौँमा र यो पाटनमा यी कुराहरू अगाडि बढ्दाखेरिमा होइन। र चाहिँ भन्दाखेरिमा अब साँच्चै भन्ने हो भन्ने चाहिँ के देखिन्छ भन्दाखेरिमा चाहिँ अहिले परिस्थितिले के देखाएको छ भन्दाखेरिमा चाहिँ जो चाहिँ अलि चाहिँ भन्दाखेरि पढे लेखेका मान्छेहरू जसलाई चाहिँ भनौँ न एक किसिमको एकात्मक सरकारको चाहिँ पक्षपाती हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो कपाल दुख्दो रहेछ, टाउको दुख्दो रहेछ, यी कुराहरू चाहिँ होइन। अदरवाइज चाहिँ भन्दाखेरिमा चाहे त्यो थारू होस्, चाहे त्यो गुरुङ होस्, चाहे त्यो मगर होस्, चाहे त्यो मुसलमान होस् है, काठमाडौँ भ्यालीमा बसेर नेवारी भाषा पढ्न पाउँदाखेरिमा, नेपाल भाषा पढ्न पाउँदाखेरिमा, नेवार भाषा सिक्न पाउँदाखेरिमा गौरव लागिरहेछ उनीहरूलाई। खुसीले उनीहरू पढाइरहेको छ, आमा बाउहरू पनि खुसी छ, बालबच्चाहरूले उ गरिरहेको छ। अब काठमाडौँमा प्रतियोगिता हुँदाखेरिमा अहिले यहाँको स्थानीय नेवारभन्दा पनि उनीहरूले चाहिँ पुरस्कार लिन्छन्। यी सबै कुरा प्रब्लमै छैन। एउटा नयाँ लहर आएको छ, त्यो फेरि फिर्ता जानु भन्नुको चाहिँ कस्तो खालको लोकतन्त्र हो, यो गजब लाग्यो। मैले सुने अनुसार चाहिँ अहिले चाहिँ के हो भने यो जुन चाहिँ यो स्थानीय भाषा चाहिँ छ, स्थानीय भाषा चाहिँ लाई चाहिँ अब आएर चाहिँ नेपाली भाषा वा चाहिँ के भन्दाखेरिमा चाहिँ मातृभाषामा सिकाउने भन्ने किसिमको विधेयक चाहिँ आफूले हेर्न नपाए तापनि यसरी आउँदैछ भन्ने कुरा सुन्छु। अब यसबाट स्पष्ट कुरा के देखाउँछ भन्दाखेरिमा चाहिँ जो चाहिँ यो नेपाल भाषामा सिकाउन चाहिरहेका छैनन्, जो मातृभाषामा सिकाउन चाहिरहेका छैनन्, उनीहरूको लागि चाहिँ यो बाटो खोलिएको जस्तो मलाई लाग्यो होइन।
यो विधेयकमा चाहिँ मातृभाषा शिक्षा सम्बन्धी समावेश गर्नु चाहिँ कतिको जरुरी देख्नुहुन्छ त?
त्यही त म भन्दैछु, एकदम जरुरत छ भन्ने कुरा नि। कमसेकम अब चाहिँ यो कमसेकम यो स्थानीय भाषा जो दिइसकेको हो, यसलाई पनि फिर्ता लाने किसिमको उल्टो चाहिँ विधेयक आउन खोज्यो भनेको नि मैले लाग्दो कुरा हो। अलिकति उत्साह आएको ठाउँमा यो फेरि फिर्ता जाने भयो। त्यस कारणले चाहिँ स्थानीय भाषा चाहिँ स्थानीय विषय चाहिँ भन्दाखेरिमा मातृभाषामै पढ्न पाउनुपर्छ भन्ने हाम्रो जिकिर हो होइन। अरू
नआउँदा के हुन्छ, कस्तो समस्या पर्छ यो?
नआउँदाखेरिमा त के हुन्छ कसो हुँदैन भन्ने कुरा त हामीले हाम्रो देश पनि हो यो भन्ने कुरा अनुभूति नै गर्न पाउँदैनौँ। मलाई त लाग्छ अब त ठुलै अबको विग्रह भनेको चाहिँ भन्दाखेरिमा चाहिँ अब यस्तो गणतन्त्र आएर यस्तो लोकतन्त्र भनेर पनि चाहिँ अब जनताले खोजेको कुरा पाउँदैन र पहिलेकै विकेन्द्रीकरण राजाले गर्न खोजे जस्तै किसिमले चाहिँ संहिता पनि त्यसरी नै आउँछ भनेदेखि त होइन, यसले त ठुलै विप्लवतिर अगाडि बढ्ला भन्ने चाहिँ मलाई डर छ होइन।
जस्तै अब यो संविधान अनुसार चाहिँ आधारभूत तहको शिक्षा चाहिँ स्थानीय तह अन्तर्गत रहने व्यवस्था छ, यो कुरा चाहिँ नयाँ ऐनमा आउन अनिवार्य छ कि छैन?
यो संहिता भनेकै के हो होइन? संहिता भनेकै यही कुराको लागि हो, स्थानीय तहमा अधिकार प्रत्यायोजन गर्नकै लागि हो होइन। स्कुलमा अहिले मैले देखिरहेको कुरा चाहिँ के हो भनेदेखि स्कुलमा मैले देखिरहेको कुरा चाहिँ के हो भने म कुनै एउटा स्कुलको म चाहिँ भन्दाखेरिमा म अभिभावक भएर म चाहिँ के अरे के अरे कार्य समितिको अध्यक्ष भएर पनि म लागिरहेको हो होइन। यहाँ हामीलाई व्यावहारिक कुरा चाहिँ के छ भन्दाखेरिमा चाहिँ हामीले चाहिँ भन्दाखेरिमा शिक्षकहरूलाई चाहिँ सरुवा पनि गर्न नसक्ने, बरुवा पनि गर्न नसक्ने, केही बोल्न नसक्ने होइन। हामी निरीह भएर जिम्मेवारी चाहिँ सबै लिने होइन, जिम्मेवारी चाहिँ सबै लिने, तर चाहिँ भन्दाखेरिमा चाहिँ तर शिक्षकहरूलाई हामीले केही नै गर्न नसक्ने हुँदाखेरिमा त्यहाँ अनुशासन नै भएन होइन। त्यस्तो किसिमको वातावरण छ। त्यस कारणले लोकल उसमा चाहिँ मलाई के लाग्छ भने केही कमी कमजोरी भयो होला अहिले स्थानीय निकायमा जो जाँदाखेरिमा, त्यसलाई अझ बढी व्यवस्थित कसरी गर्दै जाने भन्ने कुरामा अझ त्यसलाई चाहिँ संरक्षण गर्नुपर्ने र सहयोग गर्नुपर्ने ठाउँमा चाहिँ अब यही कुरामा विरोध हुनु चाहिँ यो अर्को विरोध मलाई दुःखदायी चाहिँ कुरा हो।
मातृभाषाको शिक्षाको लागि बागमती प्रदेशमा चाहिँ भाषा ऐन बन्दैछ होइन, यसमा चाहिँ यो ऐनमा चाहिँ यो ऐनले चाहिँ विषयलाई समेट्छ कि समेट्दैन मातृभाषाको विषयलाई?
अब मैले सुन्दाखेरिमा चाहिँ मातृभाषाको लागि जुन आउन खोजिरहेको एउटा उत्साहप्रद नै भन्ने चाहिँ मैले सुन्छु होइन। तर त यहाँ त कन्ट्राडिक्सन त भयो नि होइन।
यो चाहिँ विधेयकमा चाहिँ यस्तो किसिमको कुराहरू आउने, अनि यता चाहिँ यो ऐनमा चाहिँ भन्दाखेरि मातृभाषा पक्षमा कुराहरू चाहिँ जाने भन्दाखेरिमा यहाँ सरकारमा कहाँनिर सरकार छ भन्ने कुरा नै खोज्नुपर्ने अवस्था छ र यहाँ चाहिँ तालमेल चाहिँ केही पनि मिलिरहेको छैन भन्ने मलाई लागिरहेको छ।
मातृभाषाको शिक्षालाई चाहिँ कानुनी रूपमा सम्बोधन गर्न चाहिँ तपाईँ जस्ता अभियन्ता, जातीय सङ्घ संस्थाहरूले चाहिँ कस्तो खालको भूमिका खेल्नुपर्छ होला?
होइन, अब हामीले कस्तो खालको भूमिका खेल्नुपर्छ भन्ने कुरा त अब स्थानीय निकायमा एकजना मेयरले कसिएर चाहिँ केही गरौँ भन्दाखेरिमा पनि जिउ ज्यान दिएर होइन भोलिन्टियरी सबै कुरा भए, त्यति उत्साह भएर सबैले पैसाको लागि होइन, होइन तलबको लागि होइन, सबैले त्यसरी भोलिन्टियरी काम गरे भन्दाखेरिमा चाहिँ त्यो नै हो नि त राष्ट्रियता, होइन? दिलैदेखि हाँस्न पाउने, दिलैदेखि बोल्न पाउने किसिमको सुविधा संसारभरि जताततै आफ्नो मातृभाषामा बोल्न पाउने अधिकारहरू छन् भने हाम्रो नेपालमा मात्र चाहिँ यो किसिमको चाहिँ एउटा होइन एकल किसिमको समाज भएको भएदेखि हामीले केही भन्नु छैन। तर नेपाल नै विविधताले भरिएको देश, कल्चरल्ली विविधता छ, संस्कृतिमा विविधता छ, होइन रगतमा विविधता छ भनेदेखि चाहिँ यहीँको इन्डिजिनियस स्वभाषीहरूलाई चाहिँ यो किसिमको अधिकारबाट वञ्चित हुनु चाहिँ यो राम्रो कुरा होइन। तर उनीहरूले हाँस्न नपाउन्जेलसम्म देश हाँस्ला जस्तो मलाई लाग्दैन। कुरा त हाम्रो माग त थुप्रै छ, थुप्रै हुँदा हुँदै पनि अहिले आएर चाहिँ कमसेकम दिन लागेको कुरो चाहिँ हामीले चाहिँ गुमाउनु नपरोस् भन्ने कुरा हो कि। अहिले स्थानीय निकायमा चाहिँ कमसेकम एउटा विषय मात्र भए पनि साँच्चै भन्ने हो भनेदेखि चाहिँ स्थानीय निकायको भाषा मातृभाषाको माध्यमबाट हुनुपर्छ। त्यो हाम्रो चाहिँ मूल चाहिँ हाम्रो चाहिँ एजेन्डा त्यो नै हो वास्तवमा, होइन? त त्यो प्राप्त गर्नुभन्दा अगाडि चाहिँ कमसेकम अहिले चाहिँ दिन लागेको एउटा स्थानीय भाषालाई चाहिँ विषयलाई चाहिँ नेपाल भाषामा अथवा चाहिँ मातृभाषामा पढ्ने जुन अधिकार दिएको हो त्यही नै खोस्न लागेको त्यो विडम्बनाको कुरा भयो। त्यसकारण अहिलेलाई चाहिँ जस्तो अब सामाजिक भयो, यो के अरे सामाजिक होइन, के अरे म्याथमेटिक्स र अङ्ग्रेजीलाई, के अरे म्याथमेटिक्स र साइन्सलाई चाहिँ अङ्ग्रेजीमा पढाउनु पर्छ र के के होइन, यी कुराहरू चाहिँ हुन सक्ने। जो बोल्दै नबोल्ने चाहिँ भाषाभाषीहरू संस्कृतको लागि छुट्टै व्यवस्था हुन सक्ने, होइन? तर चाहिँ यहीँको जनता जो बोलिरहेको छ, बाँचिरहेको छ, होइन, आफ्नो स्वाभिमान उनीहरूको स्वाभिमानको केही नै कदर नहुने, त्यही नै विडम्बना हो। त्यस कारणले गर्दाखेरिमा चाहिँ मातृभाषा माध्यमबाट नै स्थानीय निकायको पढाइ हुनुपर्छ। तर चाहिँ पहिलो अभ्यासको रूपमा यसले चाहिँ फिर्ता लान खोजेको यो जुन चाहिँ विधेयक हो त्यो कुनै हालतमा पनि विधेयकले फिर्ता लान खोजिरहेछ। नेपाली भाषामा पनि पढाउन पाउनुपर्छ, पढाउन पाउने भन्ने जुन आएको चाहिँ छ त्यो गलत हो। नेपाली भाषा पढाउनुको लागि राष्ट्रिय एउटा अनिवार्य विषय त छँदैछ, अङ्ग्रेजी भाषा पढाउनुको लागि अनिवार्य विषय त छँदैछ, अनि साइन्स र म्याथमेटिक्स पनि अङ्ग्रेजीमा पढाउन पाउने, तर स्थानीय भाषा पढाउने बित्तिकै देश बिग्रने यो बडो अनौठो कुरा भयो। त्यसकारण यहीँनिर चाहिँ सबैले आँखा खोल्नुपर्ने जस्तो लाग्छ। सरकारको आँखा खुलोस्, मेरो यही निवेदन छ।
शिक्षकहरूको आन्दोलनमा शिक्षा विधेयकमा छुट्याइएको मातृभाषाको शिक्षाबारे कुनै उल्लेख थिएन। उनीहरूको आन्दोलनमा मूलत शिक्षकहरूको वृद्धि विकास र सुविधामा केन्द्रित थियो। अचम्म त यो थियो कि संविधानमा व्यवस्था भएको स्थानीय तहको अधिकार क्षेत्रप्रति पनि शिक्षकहरूले आलोचना गरेका थिए। विद्यालय व्यवस्थापनको जिम्मा स्थानीय तहलाई जिम्मा दिन नहुने र शिक्षाको कार्य सम्पादन मूल्याङ्कन पनि पालिकाले गर्न नपाउने अडान लिएका थिए। तर सो मागका सम्बन्धमा सहमति पत्रमा कतै सम्बोधन भएको छैन। यही आन्दोलनका कारण राजधानी क्षेत्र निकै अस्तव्यस्त बनेको थियो। काठमाडौँको ट्राफिक व्यवस्थापनमा आएको समस्याका कारण काठमाडौँको जनजीवन खलबलिएको थियो।
Indigenous Voice.